हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि मलाई पनि ठिक छ। र आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु। धेरै दिनपछि चाहिँ आज म एउटा भिडियो बनाऊँ भनेर लागेको छु। अनि धेरै पानी परिरहेको पनि थियो। आज चाहिँ अलिकति घाम लागेको भन्दा पनि केही मात्रामा घाम लागेको छ। अनि सबैजना आफ्नो ठाउँमा काम, आफ्नो कार्यव्यस्तताको कारणले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सन्चै हुनुहोला भन्ने आशा छ। म चाहिँ आज एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो भिडियो हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा छ। र युट्युबमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। खासमा हाम्रो देश नेपालमा चाहिँ सामाजिक सञ्जाल बन्द हुने भनेर सूचनाहरू जताततै देखिरहेका छौँ। सायद अब केही दिनमा चाहिँ हाम्रो देश नेपालमा चाहिँ यो सामाजिक सञ्जाल फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरू बन्द हुने भनेर सूचना पनि सुनिरहेका छौँ। सामाजिक सञ्जाल बन्द हुनुको कारण चाहिँ के थियो भन्दाखेरि खासमा नेपाल सरकारमा चाहिँ दर्ता नगरेर चलाइरहेको थिए। नेपालमा दर्ता बिना चलिरहेको थियो, जसको कारणले गर्दा मोनिटाइजमा पनि समस्या परिरहेको थियो अनि अन्य कुराहरूमा पनि समस्या थियो। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ अहिले राम्रो नीति ल्याए जस्तो लाग्छ मलाई। मेरो मोनिटाइज नभए तापनि मोनिटाइज गर्ने धेरै साथीहरू हुनुहुन्छ, कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो आम्दानी पनि गरिराख्नु भएको थियो। उहाँहरूको लागि चाहिँ नराम्रो हुनसक्छ, तर नेपालमा सामाजिक सञ्जाल फेसबुक लगायतका अन्य दर्ता नभएका सामाजिक सञ्जालहरू दर्ता भयो भने त्यसबाट पनि अन्य मानिसहरूले, अन्य व्यक्तिहरूले चाहिँ पैसा कमाउन सक्छ। अनि त्यसमा नै आफूले नयाँ नयाँ कन्टेन्टहरू बनाएर, होइन, कन्टेन्ट क्रिएटर गरेर चाहिँ धेरैभन्दा धेरै फाइदा लिन सक्छ। त्यसैले नेपाल सरकारले भनेको सूचना अनुसार दर्ता नभएका कम्पनीहरू पक्कै पनि नेपालमा दर्ताको लागि आउनेछन् अनि दर्ता हुनेछ। त्यसपछि हामी फेरि सामाजिक सञ्जाल फेसबुक लगायत अन्य इन्स्टाग्रामहरूमा चाहिँ भेट हुनेछ। अनि सबैजनालाई चाहिँ के अनुरोध गर्दछु भने म चाहिँ फेसबुक बन्द भए तापनि मेरो चाहिँ युट्युब च्यानल छ। सबैजना साथीहरू युट्युब च्यानल अनि मेरो टिकटक अकाउन्ट पनि छ। टिकटक अकाउन्टमा पनि गएर जोडिनु होला। हामी सामाजिक सञ्जाल फेसबुकबाट टाढा टाढा रहे तापनि हामीलाई नजिकको आवाज दिलाउनका लागि युट्युब छ। अनि युट्युब लगायत मेरो अर्को टिकटक अकाउन्ट पनि छ। हजुरले त्यो टिकटक अकाउन्ट अनि युट्युब च्यानलमा गएर साथी बनेर अनि हामी साथी भएर सामाजिक सञ्जालमा भन्ने आफ्ना विभिन्न मनमा लागेका कुराहरू अनि आफ्ना भिडियोहरू, आफ्ना दैनिक कार्यहरू सेयर गर्न सक्छौँ अनि साथीहरू समक्ष पुर्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरि युट्युब च्यानल चाहिँ चल्छ र अन्य सामाजिक सञ्जालहरू चाहिँ नेपालमा दर्ता नभएको कारणले गर्दाखेरि विभिन्न संस्था अनि व्यक्ति अथवा अन्य सामाजिक सञ्जाल सञ्चालनमा ल्याएका संस्थाहरूलाई चाहिँ दर्ता गर्नको लागि नेपाल सरकारले आह्वान गरेको छ। जब दर्ता हुन्छ त्यसपछि मात्र सामाजिक सञ्जाल फेसबुक चल्नेछ। फेसबुक लगायत अन्य सायद वाट्सएप अनि इन्स्टाग्रामहरू चल्नेछ। त्यस समयसम्म, त्यति बेलासम्म चाहिँ हामी फेसबुकमा साथी बनौँ अनि एकअर्काले आफ्ना साथीहरूलाई सपोर्ट गरौँ अनि त्यसपछि आफूले मनमा लागेका कुराहरू पनि सेयर गर्न पाइन्छ र मोनिटाइजको अवस्थामा पुगेर हामीले मोनिटाइज गरेर पैसा पनि आम्दानी गर्न सकिन्छ। सबैजना साथीहरूलाई चाहिँ मैले मेरो फेसबुक आइडी बन्द भए तापनि मेरो युट्युब च्यानल रहेको छ, गोल्ड स्मिथ डिके भन्ने छ। म हजुरहरूलाई स्क्रिनमा पनि देखाउनेछु। साथीहरू, ल यो चाहिँ मेरो युट्युब च्यानल हो। धेरै चाहिँ सब्सक्राइब छैन, बल्ल कति छ, 425 सब्सक्राइब पुगेको छ र जम्मा 70वटा भिडियोहरू छन् मेरो युट्युब च्यानलमा।
अनि हजुरहरू यहाँ गएर चाहिँ गोल्ड स्मिथ डिके भनेर टाइप गर्नुभयो भने, युट्युबमा गएर गर्नुभयो भने चाहिँ मेरो युट्युब च्यानल खुल्छ। अनि यी भिडियोहरू पनि रहेका छन्। अनि यिनी भिडियोहरूमा चाहिँ हजुरहरूले गएर भिडियो हेर्न सक्नुहुनेछ अनि मनमा लागेको कुराहरू चाहिँ व्यक्त गर्न सक्नुहुनेछ। यो चाहिँ मेरो पहिलो भिडियो हो, जहाँ चाहिँ यसरी बनाएको थिएँ मैले। धेरै पनि भ्युज पनि धेरै छैन साथीहरू। अब हामी सामाजिक सञ्जाल फेसबुकबाट टाढा रह्यौँ भने हामी युट्युबमा गएर चाहिँ एकअर्कालाई सपोर्ट गर्नेछौँ, एकअर्काको भिडियोहरू सेयर गर्ने, लाइक कमेन्ट गर्ने अनि आफूलाई लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत भन्नेछौँ। र हजुरहरूले सपोर्ट गर्नुभयो भने म पनि हजुरहरूलाई चाहिँ फुल्ली सपोर्ट गर्नेछु भन्ने बाचा छ है त। सबैजना साथीहरू चाहिँ मेरो गोल्ड स्मिथ डिके भन्ने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि म हजुरहरूले सब्सक्राइब गर्नुभयो भने म पनि हजुरहरूलाई चाहिँ सपोर्ट गर्नेछु अनि सब्सक्राइब ब्याक गर्नेछु। सामाजिक सञ्जालको प्रयोग गर्दै गर्दा पनि अब हामी चाहिँ सामाजिक सञ्जाल अन्तर्गत नै युट्युब च्यानलमा जोडिनेछौँ अनि भेट चाहिँ हाम्रो युट्युबतिर नै हुनेछ। मेरो टिकटक अकाउन्ट रहेको छ कुमार डिके 36 भन्ने छ। मेरो कुमार डिके 36लाई पनि सबैजनाले फलो गरिदिनु होला, टिकटकमा जोडिनु होला अनि युट्युब च्यानलमा पनि जोडिनु होला है त साथीहरू। अनि त्यतै नै सबैजनाले एकअर्काले सपोर्ट गर्नेछौँ अनि सबैजनाले एकअर्काले सपोर्ट गरिसकेपछि हाम्रो भेट चाहिँ फेरि सामाजिक सञ्जाल दर्ता भएछ भने फेसबुकमा पनि हुनेछ, नत्र भने हामी युट्युबमा र टिकटकमा नै एकअर्कालाई सपोर्ट गर्नेछौँ भन्दै अर्को भिडियोमा चाहिँ हामी भेट हुनेछौँ। हस् त, नमस्ते, बाई बाई, सबैको दिन शुभ रहोस्।